गुड मर्निङ साथीहरू, हामी चाहिँ आज चाहिँ बिहानै बिहानै कस्तो पानीपुरीहरू नफुलिएको हामी चाहिँ पानीपुरी खानु लाग्यौँ।
विदुर भाइ।
अनि यहाँ यो पानीपुरी अनि यो पनि, यो चाहिँ पानी अनि यो चाहिँ अचार। बिदुर भाइ खाँदैछौँ पानीपुरी। नखानु हुने? काटेको खोर्सानी नहाल्नु भएको? काटेको खोर्सानी अनि प्याज। हामी चाहिँ खाँदैछौँ साथीहरू। नुन लागेन। हामी खाने भनेको दुईजना न पानीपुरी। अब यो चाहिँ खाइसक्छु मलाई साथीहरू। यसरी पानीपुरी खानुपर्छ क्या। पानीपुरी चाहिँ आफै बनाएर खानुपर्छ है साथीहरू। अनि यस्तो हामी जहिले पानीपुरी खान्छौँ यहाँ। के लाग्यो त? अमिलो भएन? कागती लगाऊँ न,
कागती नै छैन,
फ्रिजमा छ त मुनि दुइटा
त्यही पनि रस नभएको।
हो, नभएको यो। हामीले आज चाहिँ खासै काम छैन साथीहरू, अनि पानीपुरी खाँदैछौँ एकैचोटि। तर के लागेन नानी?
मैले त्यो ल्याएको
नुन लागेन?
नुन लगाएको यति।
के नलागेको? हामी यस्तो पानीपुरी खाने मान्छेलाई किनेर पुग्छ त साथीहरू? पुग्दैन। अब यहाँ पाहुनाहरू आउनुभयो अनि तरकारी चाहिँ यसरी गरिरहेको छ साथीहरू। यहाँ कागती नानी लगाऊँ न।
त्यो सुप चाहिँ कागती पो भन्यो। 100 रुपियाँ किलो भेजिदियो।
एक सयको ल्याउनु भएको साथीहरू टक्क ल्याइदिन्छु ल म। अझै नलाउनु भएको नानी? काटेर लगाउनु। पानीपुरी पनि यस्तो फुलेन है। दुई फारी पार्ने हात काटिन्छ। हेर्नु है साथीहरू, कागती नानाले 100 रुपियाँ केजी ल्याउनु हो।
बेलुका बेलुका मात्रै सिक्नुपर्छ होला तर बिहान त भ्याउँदैन नि प्रायःले।
हुन्छ नानी, मलाई कपाल खोर्सानी पिरै भयो। हामीले चाहिँ सुप है। अब कस्तो रहेछ चाखौँ। अमिलो भयो।
अलि अलि तिता भयो।
नखानु नि नाना।
नुन अलिकति लागेन। आज पनि साथीहरू घरमा चाहिँ म एक्लै, के गर्नु, नाना पनि जानुभयो काममा, नानी पनि स्कुल। अब दिनभरि चाहिँ म एक्लै घरमा हुन्छु। आज चाहिँ त्यति धेरै काम छैन। अनि हाम्रो नानाको कोदो बारी, कोदो फलेको छ यसपालि साथीहरू, हेर्नुहोस् न कस्तो राम्रो पो फलेको छ। हामीले नै गोरेको फलिसकेछ। लसुन बारी यस्तो छ। नानाको सुँगुरको माउ पेरौँको जस्तै छ साथीहरू, सुँगुरको माउ पनि। अनि यो बच्चा एउटा कति ठुलो छ सुँगुर चाहिँ, तर आमा भएपछि यस्तै होला मान्छे पनि सुँगुर पनि पेरौँको जस्तै छ। हाम्रो नानाको साग बिचरा लै लै अब चाहिँ म आज चाहिँ काम छैन साथीहरू, मेरो पनि त्यस्तो धेरैवाला काम छैन। म अब चारो दिन्छु। चारो दिएपछि घर सफा गर्दै बस्ने मात्रै काम। मैले हिजै दुई भान रक्सी बनाएको। अनि यो चाहिँ आजको सुँगुरको चारो कट चाहिँ सुँगुरको चारो। यो भित्र पसेपछि के केमा खाङ खाङ टङ ठुङ ठुङ ठोकिन्छ। अनि यो चारोमा चाहिँ साथीहरू एक मुठी ब्रान लगाएर दिनु भन्नुभएको छ नानाले। यहाँ मैले ब्रान लगाएँ सुँगुर चारोको लागि। यसमा अब लाउन बाँकी छ नुन, फेरि एक मुठी लगाउनुपर्छ नुन। सुँगुर चारो पनि हाम्रोतिर चाहिँ नुन लगाएरै दिन्छौँ, माथि चाहिँ घरमा चाहिँ नुन, आज नुन सँग चारो पकाएर दिन्छौँ, यहाँ चाहिँ घोलेर दिनुपर्छ। मैले चाहिँ यो नुन चारोमा लाउन निकालेँ। अब अनि आज चाहिँ म दिनभरि घर सफा गर्दै बस्छु। सुँगुरको चारो चाहिँ यस्तो दिनुपर्छ हाम्रोतिर। हाम्रोतिर भन्दा नि यहाँ चाहिँ चारो पाइँदैन साथीहरू। हाम्रो नानाको एउटा छ सुँगुरको माउ, यसपालि त ब्यायो अरे चारवटा कि कतिवटा। सुँगुरको माउ यो चाहिँ तिलाको बोट हेर्नु है। सुँगुरको मासु खानु मिठो साथीहरू होइन, तर सुँगुर पाल्नु चाहिँ गाह्रो। कस्तो राम्रो यसपालि हाम्रो नानाको कस्तो राम्रो कोदो फलेको छ क्या। साथीहरू म चाहिँ काम सकेर खाजा खानु लागेको, एक्लै छु। अनि बिहानै नानाले चाहिँ पानीपुरी पकाइदिनु भयो र हामीले खाएको, अनि खाना पनि खाएको। अनि मैले चाहिँ सबै कामहरू सकाएर फेरि खानु लागेँ।
चटपटे अनि पानीपुरीको मसला, अघिकै हाम्रो पानीपुरी चाहिँ छ, अनि त्यही म चाहिँ खानु लागेको चटपटे अनि यो पानीपुरी चाहिँ एउटा पनि हिजो नानाले सिकाउनु भएछ। अनि मैले भित्र मात्रै लगाएँ, प्लास्टिकमा पोको पारिनँ, अनि त्यही भएर राम्रो फुलिएन रहेछ। अनि त्यस्तै पकाइदिनु भएको रहेछ। खाना पनि खाएको अनि कामहरू गर्दा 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 गर्दै सके काम। अनि कस्तो खाउँ खाउँ लाग्यो, फेरि पानीपुरी अनि चटपटे पनि बनाएँ मैले, खाँदैछु चटपटे अनि पानीपुरी। कस्तो अमिलो पिरो खानु मन लागिरहेछ। ल अब यो चाहिँ म कति खान्छु, त्यसपछि नानी आएर खान्छ भरे। नानीले अघि बनाएकोमा चाहिँ खोर्सानी थिएन, मैले चाहिँ त्यति बेला खोर्सानी काटेर हालेको छु। सुप पनि अघिकै। ए कहाँ पो हेर्नु न, यहाँ चराएर बसिरहेछ। म चाहिँ एक्लै यसरी खाजा खाँदैछु। अनि नाना र नानी चाहिँ भर्रै मात्रै आउनुहुन्छ। अनि घरमा एक्लै बसे पनि जे पनि भएको चिज बनाएर खाँदा नानाले गाली गर्नुहुन्न। यहाँ चाहिँ आइतबारको लागि चाहिँ आजदेखि साकेला सिक्नुलाई रेडी हुँदैछौँ। अनि आइतबारको लागि चाहिँ तयारी यसो हुँदैछ है साथीहरू। ल आजदेखि चाहिँ भचुवामा साकेला प्रशिक्षण कार्यक्रम भइरहेको छ। सबैजना नाच्न आउनु भएको छ है। आजको दिनदेखि चाहिँ सुरु भएको छ। आइतबारको दिन चाहिँ साकेला छ भचुवामा। यो आजदेखि भचुवामा साकेला सिक्नु सुरु भयो।
1, 2, 3, 4, 5, 6, 7,
अनि हाम्रो कृष्ण दाई हुनुहुन्छ,
3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7, 8.
सबैजना सिक्नु हुँदैछ।
1, 2, 3, 4.
यस्तै यस्तै गरेर म 19 दिन 21 दिनमा महिना महिनादेखि आएको, यहाँ फेरि सुरु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दिदीको घरमा चाहिँ आइतबार चाहिँ साकेला छ साथीहरू। आजदेखि चाहिँ यहाँ सिक्नु सुरु गरिसक्नु भएको छ र इटहरीदेखि आउनु भएको छ, ए चकरघाटीदेखि कृष्ण दाई आउनु भएको छ। अनि कृष्ण दाईको साथमा हामी सबैजना छौँ।
हात खुट्टा नचल्ने आउनेहरू यता यता निस्किनु त, यता यताको साइडमा निस्किनु त।
ल यहाँ चाहिँ
3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4.
ल साथीहरू, आइतबारको लागि चाहिँ यस्तो तयारी भइरहेछ भचुवामा। तपाईँहरू पनि आउनुहोस्। अनि यहाँ सबैजना सिकिराख्नु भएको छ, हामी सिक्दैछौँ सबैजना। ल अब यता सिक्दै हुनुहुन्छ साकेला, अनि यता हाम्रो नानी बाबुहरू खेल्दै हुनुहुन्छ होइन। कान्छी गुड गरौँ त। हेलो,
मलाई रिस।
तपाईँको नाम के हो?
मेरो नाम देवन राई।
यता कान्छी गुड गरौँ, तपाईँको नाम के हो? यता हेलो, कसले के गर्यो? हजुर ज्ञानी मान्छे रुनु हुँदैन, ल पसिना, ज्ञानी मान्छे रुनु हुँदैन है। ल अनि हाम्रो नानाहरू चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
कोष अध्यक्ष खाना बनाउँदै हुनुहुन्छ, म सचिव।
तपाईँ चाहिँ सचिव, हाम्रो कोष अध्यक्ष नानाले वा सुँगुरको मासु पकाउनु, नानाले त सुँगुरको मासु देख्नुहोस् है। ल वा सुँगुरको मासु।
मान्छेहरूकै लागि हो है।
हाम्रो नाना चाहिँ भान्से हुनुहुन्छ। अनि सुँगुरको मासु पकाएर हामीले खुवाउनु हुने अरे। ल सबैजना यहाँ सिकेर बस्दै हुनुहुन्छ। हाम्रो छनालाई कस्तो लाग्यो?
रमाइलो।
तपाईँ त खतरा नाच्दै हुनुहुन्थ्यो त।
होइन है फेरि
हाम्रो छनाले चाहिँ के भन्नुभयो अरे अघि?
मलाई यो खुट्टा मात्रै अगाडि गएको गरे मैले त त्यस्ता तानेको हुँदैन।
सेभेनले चाहिँ तान्नु
आज चाहिँ हाम्रो भर्खर यो साकेला चण्डीको चाहिँ जन्म हुँदैछ, न्वारन हुनु बाँकी छ।
जन्मिसक्यो। छनालाई चाहिँ आन्टीलाई चाहिँ कस्तो भयो?
चण्डीमा एकदम सिकिँदैछ क्या,
हो छनालाई चाहिँ कस्तो अरे?
जन्म भएको हो क्या यो चाहिँ।
छना तपाईँलाई कस्तो अरे?
अब पहिलोचोटि मलाई त साह्रै राम्रो लाग्यो। मलाई वान रोटी चाहिँ आयो।
ल सबैजना सकेला सिक्छ। हेलो यो कसको ज्याकेट हो त? हटाम ज्याकेट, हटाम ज्याकेट, हटाम। ल बसौँ बसौँ, सबैजना बस्नुहोस्। आमामा कति धेरै पो हुनुभएछ। म यहाँ परदेखि हेर्नु पर्यो तपाईँहरूलाई। अब कति धेरै बच्चामा मान्छे हुनुहुँदो रहेछ। ल साकेला आजको दिन चाहिँ सिकेर सक्नुभयो, सक्यौँ सबैजना। अनि यसरी सबैजना गफ गर्दै बसिरहेछौँ। यहाँ चाहिँ भाइको चाहिँ मोचामा फोहोर लागेछ, टकटक्याउनु हुँदैन। मोचामा कि चप्पलमा? चप्पलमा। को सदस्य चाहिँ किन त्यसरी कराउनु त फेरि? ताली पर्काउन, ए ताली बजाउनु सबैजनाले। ल बोल्नु बोल्नु तपाईँ को सदस्य जस्तो मान्छेले बोल्नु पनि किन नदिनु?
अब हाम्रो चाहिँ होइन यसपालिको साकेला चाहिँ हामी यहाँ एक ग्रुप भएर नाचौँ अनि हामी पनि हाम्रो संस्कृतिलाई जगेडा गर्दै अगाडि जाउँ भन्ने मलाई चाहिँ महसुस भयो क्या। धेरै ठाउँमा जाँदाखेरि हामी चाहिँ धेरै पछाडि ढकेलिएर बसेको जस्तो लाग्छ क्या। अनि यो चाहिँ सिक्नु हामीलाई आवश्यक छ कि छैन, तपाईँहरूको मनसाय के छ यो पनि बुझ्नु पर्यो क्या। सिक्नु कि नसिक्नु?
सिक्नु त्यही भएर त आउनु भएको छ।
हामीलाई होइन यो टाढादेखि अब प्रशिक्षण पनि भाइ हुनुहुन्छ उहाँ होइन, उहाँ कृष्ण राई, उहाँ आएर आफै परिचय दिनुहुनेछ। यहाँ हाम्रो अगाडि यहाँ आउनु न, होइन
भयो त भनिसक्नु भयो त। होइन होइन भइसक्यो।
आउनु न, सबैले चिन्नु।
दाइ दाइ हिरोको तालमा निस्किनुहोस् न। टुरुरुङ। ल ल ल कृष्ण दाइ, ल टुरुङ दाइ, यहाँ दाइ कस्तो यहाँ आइसक्यो क्या म्युजिक, निस्किनुहोस् न। हेत्तेरिका
यहाँ चाहिँ अब उहाँ हुनुहुन्छ भाइ होइन, यहाँ आएर आफ्नो परिचय उहाँले दिनुहुनेछ। उहाँलाई मैले आसन ग्रहण पनि गराउँदै यहाँ बोलाएँ अगाडि।
ताली खोइ ताली ताली। ओ यतिको चाहिँ हुनु पर्यो क्या, यतिको चाहिँ।
साकेलामा आउनु भएको थियो उहाँ कमलाबारी सँगसँगै, त्यस पछाडि
नमस्कार है। मेरो त सबैलाई नाम थाहा भइसक्यो होला नि त, मेरो नाम कृष्ण भनेर होइन। मेरो घर चाहिँ बराक्षेत्र 7 बाङ्गे बजार। अब नानाले अस्ति त्यहाँनिर अब भेट्यौँ है, दिदीभाइ भेट्यौँ। अब दिदीभाइ भेट्दाखेरि अब धेरै कुराहरू निस्क्यो त्यहाँनिर। हाम्रोमा त नाच्नु पनि आउँदैन, ढोल बजाउनु पनि आउँदैन, झम्टा पनि बजाउनु आउँदैन भन्दाखेरि धेरै नराम्रो लाग्यो क्या। अब तपाईँहरूको यत्रो जनसङ्ख्या राई हुनुहुन्छ, राईमा अब सबैजनाको आफ्नो बिजी होइन, आफ्नो व्यस्तताले गर्दाखेरि पनि अब केही कामहरूले पनि गर्दाखेरि पनि अब तपाईँहरूलाई यो सिक्ने टाइम पनि नभएको हो एक त हो कि होइन भन्नुहोस् त। छोरी मान्छेको जात हो, अब घरमा त अब पुरुषले त देख्छ नि होइन बाहिरबाट, यसको त केही घरमा कामै छैन भन्छ, तर भित्र छोरी मान्छेलाई बिहानदेखिको उठेदेखिको यतै उता यता उता यता त हल्लिँदा हल्लिँदा बेलुका भइहाल्छ हो कि होइन। कुरा गरिँदै गइन्छ, सल्लाह गरिँदै गइन्छ। अब त हामी त एउटै परिवार पो हो त होइन। एउटा जस्तै एउटा टिम भएर के भन्छ, एउटा टिम भएर हामी सिक्दैछौँ भने त एउटा त हामी त एउटा फ्यामिली जस्तै हो क्या। तपाईँहरू पनि नलजाउनुहोस्, नहिचकिचाउनुहोस्। फल्ना ठाउँबाट आउनुभएको थियो, त्यो सर त बोल्दै बोल्नुहुन्न, त्यो सर त हामीलाई गराउँदै गराउनुहुन्न, कस्तो खालके ठाड ठाडो बोल्ने त्यस्तो टाइपको नहोस् भन्ने सबैलाई म चाहिँ कस्तो लाग्छ भने अब नआउनेहरूलाई पनि अब कति प्रायः जस्तो लजाएर कति पछाडि परिराख्नु भएको छ, हो किन भन्नुहोस् त। मैले अब त्यहाँ पनि हेरेँ अनि आउनुहोस् न भनेको, आमा नानी हामीलाई त आउँदैन नि भन्नुहुन्छ। अब आउँदैन, अब जन्मेपछि त जन्मिने बित्तिकै त कसलाई चाहिँ आउँछ होइन, सबैजना सिकेर त हो नि यो त मेन कुरा।